युट्युबर्स, स्वागत छ तपाईलाई मेरो यस GR जानकारी च्यानलमा। सधैँ जस्तै गरी आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले तपाईहरुलाई स्क्यान गरेको डकुमेन्टलाई कसरी टेक्स्ट फाइलमा अथवा MS word, Microsoft office वर्डमा अथवा माइक्रोसफ्ट अफिस एक्सेलमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। र यो भिडियो सिकाउनुभन्दा पहिला म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने, यदि यस्तै भविष्यमा पनि आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक कुराहरू तपाईँ हेर्न चाहनुहुन्छ, छुटाउन चाहनुहुन्न भने प्लिज यो च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्, जसले गर्दा अरू साथीहरूले पनि हेर्न पाउनुहुनेछ र नयाँ कुरा सिक्न पाउनुहुनेछ। र यति भन्दै तपाईँलाई म यो भिडियो सुरु गर्छु। र यसको लागि सर्वप्रथम त एउटा वेबसाइट खोल्नुहोस् र त्यहाँ टाइप गर्नुहोस् onlineocr.net। यो त्यही वेबसाइट हो, onlineocr.net। खोलिसकेपछि तपाईँले एउटा यस्तो पेज देख्नुहुनेछ। र कुनै पनि स्क्यान गरेको डकुमेन्टलाई, जस्तै म तपाईँलाई देखाउँछु एउटा, यो मेरो छ एउटा अफिसियल डकुमेन्ट हो, यहाँ मैले स्क्यान गरेर राखेको छु। जुम गरेर देखाउँछु, हेर्नुहोस्, मेरो स्क्यान गरेको डकुमेन्ट हो यो। स्क्यान गरेको डकुमेन्टलाई कसरी म अफिसमा चेन्ज गर्ने भन्ने बारे देखाउँछु। यो स्क्यान गरेको मेरो डकुमेन्ट हो। यसलाई चेन्ज गर्नको लागि ब्राउजरमा गएर onlineocr.net type गर्नुहोस् र यहाँ सेलेक्ट फाइल भनेको छ, यो फाइलमा गएर क्लिक गर्नुहोस् र आफ्नो फाइल कुन हो त्यो सिलेक्ट गरेर ओपन गर्नुहोस्। यहाँ अपलोड हुँदैछ। जब यहाँ 100% पुग्छ, 100% पुग्यो। तपाईँ ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा चलाउन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुहोस् र यसको लागि इङ्ग्लिस नै उपयुक्त हुन्छ, त्यस कारण मैले इङ्ग्लिस सिलेक्ट गरेँ। र अब यो डकुमेन्टलाई कुन फर्मेटमा तपाईँ चेन्ज गर्न चाहनुहुन्छ, एक्सेलमा चेन्ज गर्न चाहनुहुन्छ कि अफिस वर्डमा चेन्ज गर्न चाहनुहुन्छ कि प्लेन टेक्स्टमा चेन्ज गर्न चाहनुहुन्छ, त्यो सिलेक्ट गर्नुहोस्। र म यसलाई चाहिँ अफिस एक्सेलमा चेन्ज गर्न चाहन्छु, त्यही भएर मैले एक्सेल सिलेक्ट गरेँ र यहाँ क्याप्चा दिएको छ, त्यो क्याप्चा यहाँ फिलअप गर्नुहोस्। जस्तै यहाँको म फिलअप गर्दैछु 326640, मैले क्याप्चा फिलअप गरेँ। अब कन्भर्टमा क्लिक गर्नुहोस्। कन्भर्ट छ, यो कन्भर्टमा क्लिक गरिसकेपछि प्रोसेसिङ हुन्छ। यो प्रोसेसिङ भइसकेपछि कन्भर्ट यसले गरिदिन्छ। साथीहरू, म तपाईँलाई हेर्नुहोस्, कन्भर्ट गरिसकेँ अहिले। कन्भर्टेड फाइल हो, यो यसरी देखाएको छ। यसको लागि तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ डाउनलोड भन्ने रहेको छ, यहाँनिर हेर्नुहोस्, डाउनलोडमा क्लिक गर्नुहोस्। यहाँ डाउनलोड भइसक्यो मेरो। अब यो डाउनलोड भएकोलाई म ओपन गर्छु। डाउनलोड भएकोलाई मैले ओपन गरेँ। हेर्न सक्नुहुन्छ यहाँ साथीहरू, मैले दिएको फर्मेट अघि जुन थियो त्यो डाउनलोड भयो, त्यो स्क्यान गरेको इमेज एक्सेलमा कन्भर्ट भइसकेको छ। मैले अलिक सानो पारेर हेर्छु, तपाईँ अझै क्लियर देख्न सक्नुहुनेछ। यो चाहिँ एक्सेलमा चेन्ज भइसक्यो, कन्भर्ट भइसक्यो। यसलाई तपाईँले सेभ गरेर युज गर्न सक्नुहुनेछ जसरी पनि। हेर्न सक्नुहुन्छ तपाईँले, यो जुन थियो एक नम्बरको, हेर्नु यो जुन हो, यो हो, यो यही नै हो, यही नै हो, तपाईँले हेर्न सक्नुहुनेछ। यसै गरी साथीहरू तपाईँले सबै कुरा चेन्ज गर्न सक्नुहुन्छ यसबाट। अनि अरू कुराहरू पनि चेन्ज गर्नको लागि फेरि कन्भर्ट नेक्स्ट फाइल भन्ने छ, कन्भर्ट नेक्स्ट फाइलमा क्लिक गर्नुहोस् र फेरि अर्को कुनै सिलेक्ट गर्नु छ भने सिलेक्ट गरेर त्यही प्रोसेस गर्नुभयो भने तपाईँले सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ PDF फाइलहरू भयो, इमेजेसहरू, टेक्स्ट इमेजेसहरू, PDF फाइलहरू चाहिँ यसबाट सजिलै कन्भर्ट गर्न सकिन्छ। हस् साथीहरू, आज मैले तपाईँलाई आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै आज यहीँ सकाउँछु। हस् त धन्यवाद। जय नेपाल,